मुलुकमा गणतन्त्रको स्थापना भइसकेपछि सामान्य नागरिकका रूपमा जीवन बिताइरहेका पूर्व राजा ज्ञानेन्द्र शाह आफ्ना निजी भ्रमणका माध्यमद्वारा जनतासँग घुलमिल हुने गरेका छन्। केही समय अघि ज्वाइँ राजीव शाहीको जन्मदिनमा सामेल भएका उनका पारिवारिक तस्बिरहरूले पनि सामाजिक सञ्जालमा राम्रै चर्चा बटुलेको थियो। यसरी पूर्व राजा विभिन्न उपलक्ष्यमा सार्वजनिक रूपमा देखा पर्दा उनले आम जनताबाट राम्रै समर्थन प्राप्त गरिरहेको देखिन्छ। गणतन्त्रको स्थापनाद्वारा मुलुकको राजनीतिक संरचनामा ठूलो फेरबदल भए पनि पूर्व राजा ज्ञानेन्द्रका निजी भ्रमणहरूलाई राजनैतिक महत्वका साथ हेर्ने गरिन्छ। यही सेरोफेरोमा पूर्व राजा ज्ञानेन्द्र शाह र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाबीच भेटवार्ता भएको छ। हाल पोखरामा रहेका दुवैबीच भेटवार्ता भएको राप्रपा अध्यक्ष थापाले जानकारी दिएका छन्। भेटपछि अध्यक्ष थापाले पार्टीको प्रशिक्षण कार्यक्रममा भाग लिन पोखरामा आएको बेला पोखरामा नै निजी भ्रमणमा रहिबक्सेका राजा ज्ञानेन्द्रसँग आज बिहान शिष्टाचार भेट गर्ने अवसर प्राप्त भयो। मुलुकको बिग्रदो अवस्थाप्रति राजामा गम्भीर चिन्ता रहेको पाए भनेका छन्। दुवैबीच करिब 1.5 घण्टा कुराकानी भएको बताइएको छ। राज संस्था र हिन्दू राज्यको एजेन्डा लिएर आन्दोलनमा जान लागेको राप्रपा अध्यक्ष थापा र पूर्व राजाको यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघि पोखरामै भएको एक कार्यक्रममा बोल्दै कमल थापाले काङ्ग्रेसको महासमितिको बैठकले हिन्दू राष्ट्रको प्रस्ताव पास गरे काङ्ग्रेससँग राजनैतिक सहकार्यको सम्भावना रहेको टिप्पणी दिएका थिए।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।